मरिन्छ बाँचिन्छ दुई दिने झोलामा।
वाउ, भोलि के होला, मरिन्छ बाँचिन्छ दुई दिने झोला। निकै नै यो चाहिँ वन्डरफुल पर्फर्म रहेको थियो हाम्रो गोर्खालीज गर्ल्स ब्यान्ड लिड भोकलिस्ट र लिड गिटारिस्ट हुनुहुन्थ्यो। र यो टिन टङ प्रोग्राम हो, तपाईँलाई इन्ट्रोडक्सन दिनै बाँकी छ। र शारदा टिन टङको यो सेटमा रेडी भइसकेको थियो, तर उहाँहरूको यो सङले चाहिँ एकदमै धेरै तपाईँको मन जितेको हुनाले गर्दाखेरि लाइभ उहाँको यो पर्फर्म रहेको थियो टिन टङमा। एबिसी न्युज टेलिभिजनको प्रोग्राम टिन टङमा हामी आउने गर्दछौँ डिफ्रेन्ट अनि भेराइटी टेस्ट यहाँहरूको लागि दिनको लागि। एन्टरटेनमेन्टमा पनि डिफ्रेन्ट पार्टहरू हुन्छन् होइन, तिनै पार्टमध्ये यो टिन टङमा चाहिँ सबै कुराहरू चाहिँ मिक्सअप भएर आउने गर्दछ। यो टिन टङको बारेमा तपाईँलाई मैले धेरै भनिरहनै पर्दैन, तपाईँले युट्युब पनि सर्च गर्न सक्नुहुन्छ। हामी इच एन्ड एभ्री जो आउनुहुन्छ हाम्रो प्रोग्राममा उहाँहरूको जुन कन्भर्सेसन हुन्छ त्यो चाहिँ मजाले युट्युबमा पनि तपाईँले हेर्न सक्नुहुन्छ। कमेन्ट, फिडब्याक, अब तपाईँलाई लागेको त्यो नराम्रो पोइन्टहरू सबै चाहिँ तपाईँले मेन्सन गर्न सक्नुहुन्छ। ओके, आजको हाम्रो यो प्रोग्राम टिन टङमा हुनुहुन्छ Gorkhali's girls band, Gorkhali's girls band lead guitarist र लिड भोकलिस्ट यहाँले देखिसक्नु भएको छ। हाम्रो एकदमै ब्युटी गर्जियस हुनुहुन्छ सुषमा घलान, गिटारिस्ट, लिड गिटारिस्ट, जसले चाहिँ एकदमै राम्रो गिटार बजाएर यहाँ सुनाइसक्नु भएको छ, देखाइसक्नु भएको छ होइन।
Thank you.
यसै गरी एकदमै ब्युटिफुल, एकदम स्टाइलिस हाम्रो चाहिँ गीता तामाङ, जो चाहिँ लिड भोकलिस्ट हुनुहुन्छ गोर्खालीज गर्ल्स ब्यान्डको।
Thank you.
Welcome to Teen Tongue.
Thank you so much.
Okay Gitaji एकदम स्टाइलिस हुनुहुँदो रहेछ, हेयर स्टाइल पनि एकदम हुन्छ नि रेड नेचुरल मिक्सअप भएको, त्यसपछि इयरिङ पनि हुन्छ नि तपाईँको एकदम खतरा। यो छ नि, सबैभन्दा पहिला म सुषमा के अरे गीताजीलाई सोध्छु होइन, ब्यान्ड भन्ने बित्तिकै अलिकति स्टाइलिस हुनुपर्छ, अलिकति रफ टफ अलि हुन्छ नि बनेर हिँड्नुपर्छ भन्ने जुन कन्सेप्ट छ नि होइन, लेडिजहरूमा पनि त्यस्तो हुँदो रहेछ है?
हजुर। त्यस्तो हुन्छ भन्नुमा अब त्यो मान्छेमै भर पर्छ। अब हामीहरू ब्यान्ड हो भनेर हामी जहाँ पनि अब ग्रन्ज लाएर यस्तो लाएर हिँड्नु पनि मिल्दैन, ठाउँ अनुसारको ड्रेसअप गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
ओके, यहाँको भोइस एकदमै राम्रो है, पपुलर छ।
Thank you.
तपाईँहरूको थाहा छैन यो आफ्नै रेकर्डेड सङ हो?
हजुर।
तपाईँहरूको ब्यान्ड इस्टाब्लिस भएको कति भयो?
हामीले 2070देखि हाम्रो ब्यान्ड स्टार्ट गरेको 3 इयर्स भयो भनौँ।
3 इयर्सको टाइममा तपाईँहरूको सङ जम्मा यो एउटा, त्यसपछि आउँदै गरेको
हजुर। हजुर, अब एल्बमको लागि प्रोसेसिङमा छौँ हामी।
एल्बमको लागि प्रोसेसिङमा यत्रो लङ टाइम किन लाग्यो यो एल्बम निकाल्नलाई?
एल्बम खासमा हामीले अहिले निकाल्ने भन्ने सोचेको पनि थिएन। अब मान्छेहरू हुन्छ नि, अब हाम्रो फ्यान्सहरूले, फलोइङ्सहरूले सबैजनाले एल्बम निकाल्नु पऱ्यो, एल्बम निकाल्नु पऱ्यो भन्नुभयो। अनि त्यही माथि एल्बम गोर्खाली ब्यान्डको कुन कुन गीत सुन्न पाउँछौँ हामीले आफ्नो भनेर हामीलाई धेरै म्यासेज गरिराख्नु भयो हाम्रो पेजहरूमा। त्यही भएर पनि हामीले अब कम्पिटिसनको जमाना पनि छ, त्यही भएर अब फर्स्टमै झिकिहालौँ न एल्बम एउटा, के हुँदो रहेछ, अब फर्स्ट एक्सपिरियन्स पनि हो, त्यही भएर।
ओके, फर्स्ट एक्सपिरियन्स एल्बम आउँदैछ टिन टङ एबिसी न्युज टेलिभिजनमा यहाँले हेरि नै रहनु भएको छ। हामीसँग ब्युटिफुल, गर्जियस, अलिकति रक टप, अब मान्छेहरूको इन्ट्रेस्ट हुन्छ नि त, I want to be a rock star भनेर चाहिँ एउटा टिनमा चाहिँ जुन एउटा मान्छेको त्यो सोच हुन्छ, त्यो सोचलाई फुलफिल गर्नको लागि चाहिँ उहाँहरू पहिल्यैदेखि एकदमै इन्ट्रेस्टेड हुनुहुन्थ्यो। तर अहिले भने चाहिँ बिस्तारै बिस्तारै उहाँहरूको चाहिँ त्यो के भन्छ प्रोग्रेस भइरहेछ होइन। सो हामीसँग हुनुहुन्छ सुषमा खलान, ब्युटिफुल लेडी।
हजुर।
कतिको जिस्काउनुहुन्छ बाटोमा हिँड्दाखेरि?
बाटोमा हिँड्दा त खासै अब ग्रुपमै हिँडिरहेको हुन्छ नि त हामी, जतिखेर पनि प्र्याक्टिसबाट नै आइरहन्छ। अनि त्यतिखेर नै जहाँबाट पनि गोर्खालिज गोर्खालिज भन्ने जिस्काइदिने क्या, अब कस्तो त्यस्तै हुन्छ जिस्काउन चाहिँ, त्यसरी नै जिस्काउँछ मान्छेहरूले नि, ग्रुपमै हुन्छ सबैलाई जिस्काइरहने।
गिटार बजाउन त गाह्रो हुन्छ है?
गिटार
तपाईँको लङ मैले यस्तो हेरेँ नेल होइन, लङ पनि रहेछ, तर गिटार बजाउँदाखेरि त्यो जाँदैन त्यो उसले गर्दाखेरि?
हजुर। होइन, मैले अरू त यो गर्दैन, यो युज गर्नुपर्ने फिङ्गर्सहरूमा चाहिँ राख्दिनँ, अरू बाँकी एउटामा मात्रै पाल्छु।
एउटामा मात्रै, कहिलेकाहीँ एउटा मात्रै त्यो हुन्छ नि लङ त्यो नेल देख्दाखेरि पनि मान्छेहरूले हुन्छ नि कस्तो स्टाइलिस रहेछ, ब्यान्ड भएपछि यस्तो गर्नुपर्ने हो कि भनेर भन्नुहुन्छ होला है।
हजुर। हजुर। त्यो त होइन, जे होस् नङ पाल्ने पनि उयो राम्रो चाहिँ लाग्छ, मतलब अनि गिटार बजाउँदाखेरि हुँदैन, अनि त्यसको कारण चाहिँ एउटा एउटा मात्रै पाल्छु म चाहिँ।
एउटा मात्रै पाल्नुहुन्छ।
हजुर।
ओके, अब कुरा गरौँ यहाँको ब्यान्डको चाहिँ हिस्ट्रीतर्फ। कसरी यो ब्यान्ड चाहिँ इस्टाब्लिस भयो? प्रायः हाम्रो नेपालको कुरा गर्ने हो भनेदेखि नेपालको कन्टेक्स्टमा लेडिज ब्यान्डहरू एकदमै कम हुन्छ होइन, त्यसमा पनि अब सबै चाहिँ त्यो सामानहरू पनि चाहियो होइन, गिटार सिटार ड्रम अब हरेक कुराहरू चाहियो नि त होइन। त्यो गर्नको लागि इजी एक्सेस पनि हुँदैन, त्यो भएको हुनाले गर्दाखेरि त्यसमा पनि लेडिज फिमेल भनिसकेपछि अलिकति फिमेल टाइप हुन्छ नि त होइन। तर गोर्खालिज एकदम प्राउडली हामी चाहिँ अनाउन्स गरिरहेको छौँ गोर्खालिज गर्ल्स ब्यान्डको। स्टार्ट कसरी भयो तपाईँहरूको, यो ब्यान्डै बनाउँछु भनेर चाहिँ कसरी लाग्नुभयो तपाईँहरू?
ब्यान्ड चाहिँ बनाउँछु भनेर त हामीले जे होस् यत्तिकै ख्यालटट्टामा साथीहरूसँग ग्रुपै थियो हाम्रो, अगाडिदेखि हामी तिनजना थियौँ, ड्रमर भयो, भोकलिस्ट भयो अनि म थिएँ। अनि त्यसपछि हामीले जे होस् यत्तिकै एउटा ओकेजनमा फुलबारी स्कुलमा सोनाम ल्होसारको ओकेजनमा कन्सर्ट गऱ्यो, त्यसमा एकदमै नराम्रो भयो। त्यसपछि हामीलाई त्यतिखेर केही पनि आउँदैन थियो कि, हामीलाई इन्ट्रेस्ट मात्रै थियो।
के भयो खासमा, के भएको थियो त्यति बेला?
जे होस् हामी पहिलादेखि नै डिभाइड गरेको थियौँ, तँ यो बन, म यो गर्छु, मेरो यो पार्ट हुन्छ भनेको थियो क्या। अनि त्यसपछि हामीले यतिकै ट्राई गरौँ न, अनि कुल हुन्छ, मान्छेहरूले पनि चिन्छ भनेर गएको। अनि बजा एक दिन प्र्याक्टिस गरेको भरमा क्या हाम्रो केही पनि आउँदा नि आउँदैन थियो। अनि त्यसपछि त अनि सबै बिग्रियो भनौँ न, मान्छेहरूले अनि त्यो धेरै थ्री हजुर सबै पाँच थरीको इन्स्ट्रुमेन्ट थियो, पाँच थरीकै सबै आफ्नो आफ्नो धुनमा थियो कि।
गिटार पनि बिग्रियो।
अनि त्यसपछि त अनि 3-4 थाउजन्ड मान्छे थियो होला क्राउड त्यतिखेर, एकदम ह्युज हुन्छ क्या त्यतिखेर कन्सर्ट।
वाउ, 3-4 थाउजन्ड।
अनि त्यसपछि बिग्रियो, त्यसपछि घरबाट बाहिर हिँड्न समेत गाह्रो भयो हामीलाई, सबैले फ्लप सङ।
ओहो, त्यस्तो भयो है।
अनि हामी त्यतिखेर हामीले हाम्रो नेपाल भन्ने गीत कभर गरेको थियो कि, अनि त्यसपछि त अनि लाजै भयो।
ए ओके
अनि त्यसपछि हामीले अनि यसपछि पछि एसएलसी पछि गरौँ भने त्यतिखेर हामी 9 क्लासमा थियो, भर्खर स्टार्टिङ थियो। अनि एसएलसी सकेपछि कलेजमा गयो, कलेजमा अनि एउटा साथी भेट्यो, दुईजना साथी। अनि त्यसपछि हामीले ब्यान्ड अब फेरि रिस्ट्याब्लिस गरौँ भनेर अनि सबैजना सिक्न गयो, त्यति हो।
ओके, त्यसरी इस्टाब्लिस भयो। भनेपछि फर्स्ट पर्फर्म सम्झँदाखेरि अहिले कस्तो लाग्छ?
त्यो पर्फर्मेन्स त अब कसैको पनि लाइफमा नआओस् जस्तो कि।
होइन, तर त्यो भएको पनि राम्रै भयो, किनभने त्यति नभएको भए हामीले अगाडि जाँदैन थियो होला। हामी त्यति बेला अब सक्यो गऱ्यो, अलिकति राम्रो भयो, सक्यो मान्छेले राम्रो भयो, मान्छेले राम्रो भन्यो, सक्यो हुन्थ्यो नि त। सबैले नराम्रो भन्यो, घरबाट निक्लिनै गाह्रो भयो। अब हुन त त्यो अनि फ्री कन्सर्ट थियो नि त, अनि आफ्नो टोलको सबै मान्छेहरू हुन्छ अभियसली। अनि त्यसपछि सबैजनाले बाटोमा हिँड्दा नि फ्लप सङ हाम्रो नेपाल हाम्रो नेपाल, अनि यत्तिकै हिँड्दा पनि ओ गिटारिस्ट भन्ने यस्तो जिस्काउने गऱ्यो। अनि त्यही अब मनमा लिएर पनि केही गर्नुपर्छ, यस्तो नराम्रो भयो अब चाहिँ राम्रो गरेर देखाउनुपर्छ भनेर सोच्यो हामीले। जे होस् त्यो कन्सर्ट भएको पनि राम्रै भयो।
कहिलेकाहीँ कस्तो हुन्छ भने रङ वेतिर हिँड्दाखेरि चाहिँ लेसन पनि सिकिन्छ, म राइट वे जानुपर्छ भनेर हो।
हजुर,
हजुर।
अहिले हाम्रो नेपाल एकदम राम्रोसँग फिचर गर्न सक्नुहुन्छ।
हजुर, अहिले जे होस् पहिलाको भन्दा त राम्रै बजाउने, धेरै इम्प्रुभ भइसक्यो अहिले, सिकेर राम्रोसँग सिकिरहेको हो नि त, अनि हामी त्यही भएर।
गोर्खालिज गर्ल्स ब्यान्डले सबैभन्दा बढी कभर सङ गरेको छ होइन?
हजुर,
कभर सङ किन गर्नुभयो तपाईँहरूले? अब मेनली त आफू हाइलाइट हुने हो, आफूलाई सबैले चिनोस् जस्तो लाग्छ भने त आफ्नै क्रिएसन बाहिर ल्याउने हो नि होइन?
हजुर।
सबैभन्दा बढी कभर सङमा चाहिँ किन त्यस्तो इन्ट्रेस्ट जाग्यो?
अब त्यो भन्नुपर्दाखेरि चाहिँ किनभने हामीले फर्स्ट हामी ट्रेन थिएन, हामीले सिकेको थिएन राम्रोसँग, अनि हामीलाई त्यसको बारेमा केही नलेज पनि भएन क्या, कसरी कस्तो खालको लिरिक्स मान्छेले मन पराउँछ, कस्तो खालको म्युजिक सुन्न चाहन्छ, अब हामीलाई त्यस्तो राम्रोसँग नलेज भएन। अनि त्यसपछि हुन्छ अब सिकेरै केही गरौँ न, सिकेर पछि त सबै कुरा जानिन्छ, त्यही भएर हामी सबैजना क्लास लिन थाल्यौँ। अनि हो त्यही क्रममा नै अनि हाम्रो पेजमा मान्छेहरूले धेरै कभर सङ मात्र भयो, आफ्नो सङ पनि गर्नु पर्यो भनेर धेरै फिडब्याकहरू दिनुभयो। त्यही भएर चाहिँ अब हुन्छ आफ्नो पनि गरौँ न भनेर आफ्नै सङ गर्ने भनेर अब हामी प्रोसेसिङमा छौँ। अनि त्योभन्दा पनि हाम्रो ब्यान्ड दर्ता भएको थिएन, अनि त्यो ब्यान्ड दर्ता गर्न पनि थुप्रै टाइम लाग्यो हामीलाई। अनि त्यही भएर
दर्ता गर्नको लागि कस्तो कस्तो प्रोसेस हुने रहेछ? त्यसमा पनि लेडिज गोर्खालिज गर्ल्स ब्यान्ड भनेर रजिस्टर गर्दाखेरि
अब त्यसमा पनि धेरै झन्झट छ, मान्छे अब वकिल बोलाउनु पर्छ, अनि यो नामको पहिला कुनै उयोहरू दर्ता भएको छ कि छैन त्यो हेर्नु पर्दो रहेछ। अनि त्यसपछि त्यस्तै हो, अनि थुप्रै टाइम लाग्ने क्या त्यो नाम। अब हामीले अब गोर्खाली गर्ल्स ब्यान्ड भन्यो, अब अर्को पनि गोर्खाली गर्ल्स ब्यान्ड भन्ने कुनै पनि उयो खोलेको छ कि छैन, कम्पनीहरू हुन्छ नि त्यो खोलेको संस्थाहरू खोलेको छ कि छैन त्यो हेरेर मात्रै, त्यो हेर्नै टाइम लाग्दो रहेछ। त्यही भएर थुप्रै भयो। अब चाहिँ लगभग सक्यो भनौँ हाम्रो, अब त्यही भएर हजुर प्रोसेस सक्यो।
प्रोसेस सकियो अहिले चाहिँ।
अब हामी यो अब अफिसियल नै हाम्रो एल्बम झिक्नेवालामा छौँ चाँडै।
ओके, अब अफिसियली तपाईँहरूको एल्बम आउँछ गोर्खालिज गर्ल्स ब्यान्डको नाम के राख्नु भएको छ कि तपाईँहरूकै ब्यान्डकै नाम हुन्छ?
हजुर। त्यो चाहिँ अहिलेसम्म हामीले सोचेको छैन, जस गीतहरू सबै सकियोस् अनि त्यसपछि।
त्यो त अहिले सोचेको छैन, अनि गीतकै बेसमा राखौँला भनेर सोचेको छु।
ओके, टिन टङ एबिसी न्युज टेलिभिजनमा यहाँले हेरिरहनु भएको छ, रमाइलो भइरहेछ। हामीसँग गोर्खाली गर्ल्स ब्यान्ड हुनुहुन्छ र गोर्खाली गर्ल्स ब्यान्ड भनेर हाम्रो नेपालमा चाहिँ अब अहिले 3 वर्ष भयो उहाँहरूको चाहिँ ब्यान्ड आएको। उहाँले सबभन्दा बढी चाहिँ कभर सङ गाउनुहुन्थ्यो, तर स्टेजमा यहाँहरूको डिमान्ड अहिले बढिरहेछ गोर्खाली गर्ल्स ब्यान्डको होइन।
हजुर।
स्टेजमा डिमान्ड बढिरहेको छ, तपाईँहरू आउट अफ भ्याली जानुहुन्छ पर्फर्म गर्नको लागि होइन, त्यहाँ जाँदाखेरि तपाईँहरूले कस्तो रेस्पोन्स पाउनुहुन्छ? वाउ लेडिज ब्यान्ड पनि हुन्छ भन्ने टाइपको हुन्छ नि होइन?
हजुर, त्यस्तो त मान्छेहरूले भन्नुहुन्छ, उतैबाट चिनेर उताको अर्गनाइजेसन मतलब उताबाट त्यो म्यानेजरहरूलाई डिमान्ड आएको हुन्छ नि त उताको मान्छेहरूले गर्दा।
अर्गनाइजरले।
हजुर, अनि त्यही भएर नै बोलाएको हुन्छ। अनि जे होस् हामी त्यो कन्सर्ट गर्नुभन्दा अगाडि अहिले ब्याक स्टेजमा हुन्छ नि, त्यतिखेर मान्छेहरूले अलिअलि भनौँ कि जे भनौँ जतिले चिन्नुहुन्छ अनि त्यति गर्दा पनि राम्रै लाग्ने, अनि जे होस् चिन्नु चाहिँ हुन्छ अनि राम्रै रेस्पोन्स पाउँछ भनौँ न।
ओके, सुषमाजी एकदम ब्युटी हुनुहुन्छ। यहाँको जुन त्यो गिटार सिक्ने त्यो एउटा टाइम हुन्छ नि मान्छेलाई, के गरौँ कसो गरौँ, टिन एजमा हुन्छ नि, 9 क्लास पढ्दाखेरि तपाईँहरूको इन्ट्रेस्ट थियो भनेर यहाँले भन्नुभयो होइन। त्यो टाइममा अब पढाइ, फ्यामिली सपोर्ट, अब टोल छिमेकको सपोर्ट, टोल छिमेकले के भन्छ भन्ने धेरै कुरा हुन्छ होला। गिटार सिक्दाखेरि तपाईँलाई कति टाइम लाग्यो? हुन त सिकेर कहिले सकिँदैन, तर पनि।
गिटार त अब हजुर सिकेर त सकिँदैन, जे होस् अनि पहिला त आउँदैन थियो, जे होस् क्लास 11देखि मैले एउटा इन्स्टिट्युटमा गएर सिकेँ, त्यहाँ दाइहरूले धेरै सिकाउनु भयो अनि हामीले धेरै सिक्यो त्यहाँबाट।
ए ओके।
अब म्युजिक के हो भनेर यतिकै म्युजिक हामीले पहिला जे होस् गरेको थियो नि मजाक मजाकमा, त्यस्तो चाहिँ हुँदैन रहेछ म्युजिक, गाह्रो नै हुन्छ। जे होस् जति सिके पनि अझै सिक्नलाई धेरै कुरा हुन्छ कि। अनि जे होस् फ्यामिली सपोर्ट पनि धेरै छ, सबैले दाइहरूले मम्मी ड्याडीहरूले सबैले सपोर्ट गर्नुहुन्छ। अनि म मतलब जे होस् सपोर्ट नभएको भए अहिलेसम्म हामी एउटा ब्यान्डमा त अब जे होस् युनिटी चाहिन्छ नि त, जे होस् त्यतिसम्म फ्यामिली सपोर्ट नभएको भए चाहिँ हामी अहिले यहाँसम्म चाहिँ हुँदैन थियो होला, छुटिसक्थ्यो होला सायद। त्यही भएर सपोर्ट चाहिँ धेरै छ।
लिड भोकलिस्ट गीता तामाङजी हुनुहुन्छ होइन गोर्खालिज गर्ल्स ब्यान्डको। तपाईँ सिङ्गल भोकलिस्ट, अरूहरूले साथ दिनुहुन्छ कि दिनुहुन्न?
हजुर।
कहिलेकाहीँ हुन्छ नि गुनगुनाउने अनि यो चाहिँ ट्युनिङमा लानु पर्यो भन्ने त्यो टाइपको हुन्छ कि हुँदैन?
के मेरो ब्यान्डको बेसिस्ट हुन्छ सिसम राई, उहाँले चाहिँ धेरै नै साथ दिनुहुन्छ।
हजुर, भनेपछि हाम्रो सुषमाजीले साथ नदिनु हुने रहेछ।
म त गाउनमा मेरो एकदमै नराम्रो छ अनि म त्यस्तो गाउँदिनँ।
गिटारमा इन्ट्रेस्ट यहाँलाई।
हजुर,
ओके, अब इन्स्ट्रुमेन्ट धेरै चाहियो स्टेज पर्फर्मको लागि पनि, लेडिज, अनि त्यसमाथि पनि अब त्यो विभिन्न खालको हुन्छ नि, त्यो ब्याग कता के कता मान्छेले झन्झट मान्छ नि। आजभोलिको लेडिजहरू मैले देखिरहेको हुन्छु, अधिकांश मान्छेहरू टप्प हेर्नुहुन्छ नि, टिपटप बन्ने, रफ टप बन्ने, टक्क एउटा साइड ब्याग बोक्ने अनि त्यसपछि हिँड्ने हुन्छ नि। तपाईँहरूको यो झन्झट सामानहरू बोक्दाखेरि चाहिँ कतिको लाग्छ कि लाग्दैन? कहिलेकाहीँ त्यो पर्सनल फिलिङ्स हुन्छ नि, हे यो कहाँ गाडी कता के कता भन्ने हुन्छ नि, राख्ने ठाउँ छ कि छैन त्यस्तो टाइपको
त्यस्तो त हुँदैन, जे होस् अब आफूले बजाउने हो, जे होस् बोक्दाखेरि आफ्नै उयो जस्तो लाग्छ, जे होस् राम्रो लाग्छ।
गर्व।
हजुर, त्यस्तै भनौँ न, त्यो होस् अनि जे होस् बोक्दाखेरि त्यस्तो झन्झट जस्तो त लाग्दैन। कहिलेकाहीँ ट्राभल गर्दाखेरि चाहिँ गाह्रो हुन्छ, मान्छेहरूले छोइदिएर भाँच्ला भन्ने डर चाहिँ हुन्छ है त्यसरी। अनि त्यस्तो चाहिँ के हुँदैन, झन्झट त हुँदैन।
काखमै राख्छ त्यही भएर उनीहरूले।
तपाईँहरूले आफूलाई चाहिने इन्स्ट्रुमेन्ट कहिले चाहिँ तपाईँहरूले चाहिँ खरिद गर्नुभयो?
त्यो त पहिला त हामीले अब जहाँ हामी इन्स्टिट्युटमा सिकेको थियो प्रोग्रामहरू आउँथ्यो, अनि आफ्नो सामान थिएन नि त, अनि हामीले दाइहरू हुन्छ नि अब आफूहरूभन्दा ठुलो दाइहरू उहाँहरूसँग बरो गर्ने अनि त्यसरी चलाउँथ्यो।
ओहो, ए बडो गर्नुभयो।
प्रायः म्युजिसियनहरूको सबैको लाइफमा यो चाहिँ हुन्छ होइन।
त्यस्तै हुन्छ।
अनि यता माग्ने उता माग्ने अनि धेरै गाह्रो हुन्छ नि त, कहिले उसँग नि हुँदैन, उसको साथी लगेको हुन्छ, कहिले यता हुन्छ, गाह्रो भयो। अनि त्यसपछि हामीले आफ्नो इन्स्ट्रुमेन्ट चाहिँ जस तिहारमा हुन्छ नि हामी सबैजना अब हामी 5जनाले अर्गनाइज गरेर अनि गर्ल्स मात्रै 15जना जति थियो हामी, अनि उनीहरूलाई कलेक्ट गरेर डान्सहरू सिकाएर अनि
ए तपाईँ डान्स पनि गर्नुहुन्छ?
हजुर गर्छु अलिअलि।
वाउ, फिगर एकदम स्लिम हुन्छ नि।
अनि त्यसरी लग्यो। अनि त्यहाँबाट हामीले ठिकै हाम्रो इन्स्ट्रुमेन्ट किन्नु सक्ने जति पैसा उ त्यो गऱ्यो उठायौँ। अनि त्यही तिहारमा गरेको उयसले हामीले अब बहिनीहरू हुन्छ जो जो डान्स गरेको उनीहरूलाई नि बाँडेर अनि कति हुन्छ आफूले राखेर अनि हामी 5जनामा चाहिँ त्यो पैसाले अनि हाम्रो इन्स्ट्रुमेन्ट भन्नाले गिटार चाहिँ किन्यौँ है। अनि अझ पनि ड्रम चाहिँ किनेको छैन, त्यो पनि प्रोसेसमै छ, यो पालको तिहारमा चाहिँ किन्नु सक्छ होला भन्ने लागिरहेको छ।
वाउ, देउसी भैलो खेलेर किन्ने हो कि के हो?
हजुर त्यस्तै भनौँ।
ओके, टिन टङ एबिसी न्युज टेलिभिजनमा यहाँले हेरिरहनु भएको छ। टिन टङमा आज हामीसँग हुनुहुन्छ rock star band Gorkhalis girls band, र जसको चाहिँ दुईजना मेम्बर हामीसँग हुनुहुन्छ, लिड भोकलिस्ट र lead guitarist. Lead vocalist Gita Tamang, lead guitarist हाम्रो सुषमा घलानजी। र उहाँहरूसँगको यो रमाइलो कुराकानी यहाँले हेरि नै रहनु भएको छ। नेपालको कन्टेक्स्टमा लेडिज ब्यान्डहरू एकदम कम हुन्छ र उहाँहरूको चाहिँ इन्ट्रेस्ट 9 क्लासदेखि पढ्दादेखि नै थियो र 5जना मेम्बर हुनुहुन्छ उहाँहरूको होइन। 5जना मेम्बरहरू अहिले कता कता हुनुहुन्छ? दुईजना त यहाँ स्टुडियोमा आउनुभयो, 3जना?
दुईजना अहिले क्लास लिइरहेको होला, म्युजिक स्कुलमा हाम्रो क्लास चलिरहेछ हजुर। अनि एकजना चाहिँ आउट अफ भ्याली छ भनौँ न।
उहाँहरूको नामहरू पनि यहाँले अनाउन्स गरिदिनुहोस् न।
हाम्रो ड्रमर साङ डोमा शेर्पा, हजुर उहाँ आउट अफ भ्याली हुनुहुन्छ।
उहाँ बाहिर हुनुहुन्छ।
अनि हाम्रो रिदम गिटारिस्ट सबिता तामाङ र बेसिस्ट सिसम राई।
सिसम राई, सिसम राई, सबिता तामाङ, गीता तामाङ, त्यसपछि सुषमा घलान, अर्को एकजना को नाम के भन्नुभयो?
हजुर सुषमा घलान, साङ डोमा शेर्पा।
साङ्लोमा
साङडोमा शेर्पा। नाम अनाउन्स गर्न पनि कति गाह्रो, साङडोमा शेर्पा है। उहाँ चाहिँ आउट अफ भ्याली हुनुहुन्छ, उहाँसँग धेरै कुरा भइरहेको हुन्थ्यो हाम्रो होइन।
हजुर।
अब तपाईँहरूको 5जनाको भेट चाहिँ कसरी भयो? यो 5जनाको जुन एउटा ग्यादरिङ हुन्छ नि, ब्यान्ड बनाउने, अब हामी ब्यान्ड चाहिँ इस्टाब्लिस गर्ने भनेर जुन यहाँले त्यो बाटो अगाडि बढाउनु भयो होइन, कसरी भेट हुनुभयो? कोही सिनियर कोही जुनियर हुनुहुन्छ पढाइमा पनि एजमा पनि होइन?
एक्चुली फर्स्टमा चाहिँ हामी म सुषमा घलान अनि त्यसपछि साङडोमा हामी तिनजना चाहिँ स्कुल फ्रेन्ड नै हो, सानैदेखि सँगै पढेको। अनि त्यसपछि त्यही भन्ने नि अघि हामीले 9 क्लासमा जुन कन्सर्ट गर्ने भने हामीले त्यो कन्सर्ट सकिसकेपछि हामीले एक वर्षको लागि हामीले पनि केही गरेन, जे सबै छोडिदियो, किनभने हाम्रो एसएलसी आइरहेको थियो। अनि एसएलसी सकेपछि चाहिँ हामीले एसएलसी सकेपछि उयो इन्स्टिट्युटमा गयो हामीहरू, अब सिक्नु पऱ्यो केही भनेर त्यो सिकेर अनि जब हामी कलेज गयो अनि त्यस कलेजमा चाहिँ सिसम राई भेट्यो, सिसम हाम्रो बेसिस्ट। अनि ऊ चाहिँ बोइजको ग्रुपमा बजाइरहेको थियो क्या, जस हामीलाई welcome गर्ने हुन्छ नि, हाम्रो वेलकममा उसले चाहिँ बोइजको ग्रुपमा बजाइरहेको थियो।
ए ए ए
अनि फर्स्टमा त यत्तिकै भयो। अनि के अरे गेमहरूको लागि हामीसँग खेलौँ भनेर हामीले गेमहरूको लागि उसलाई बोलाइरहेको थियो। अनि पछि चाहिँ तिमी के अरे हाम्रो ब्यान्ड छ गोर्खाली गर्ल्स ब्यान्ड, त्यति बेला त हामीले नाम पनि राम्रोसँग सोचेको थिएन गोर्खाली गर्ल्स ब्यान्ड भनेर, जस हाम्रो ब्यान्ड छ अनि त्यसपछि इन्ट्रेस्टेड छ भने हाम्रो ब्यान्डमा बेसिस्ट चाहिएको छ आउने हो भनेर हामीले उसलाई क्वेसन गर्दाखेरि उसले पनि अँ हुन्छ भन्यो। अनि त्यसपछि अब हामी चारजना गर्दा अब प्र्याक्टिस गर्दै थियौँ, त्यति बेला कुनै पनि उयोहरू गरेको थिएन। त्यसपछि हामीले कुनै पनि प्रोग्रामहरू इभेन्टहरू कुनै पनि गरेको थिएन। अनि बसी त्यतिकै अब प्र्याक्टिस गर्दै बस्दाखेरि अनि इन्स्टिट्युटमै सबिता आयो, सबिता थिङ चाहिँ हाम्रो रिदम गिटारिस्ट, ऊ चाहिँ उसको कजन पनि हो। अनि त्यही भएर पनि भेट्यो भनौँ न सँगै। अनि त्यसपछि हामी त्यहाँदेखि सँगै गर्न थाल्यौँ। अनि त्यहीँबाट बिस्तारै बिस्तारै इभेन्टहरू आउनु थाल्यो, प्रोग्रामहरू आउनु थाल्यो।
ओके, अब तपाईँहरूले जसरी यसरी कन्टिन्यू आफ्नो इभेन्ट, आफ्नो चाहिँ पर्फर्म गर्ने प्लेस प्लेटफर्म पाइरहनु भएको छ होइन, पाउँदाखेरि त खुसी लाग्छ होला अहिले होइन?
हजुर खुसी त लाग्छ।
पेमेन्टको कुरा गरौँ, कति पेमेन्ट गर्नुहुन्छ अर्गनाइजरले तपाईँहरूलाई इन्भाइट गरेर प्रोग्राममा?
हामी अब हाम्रो लेभल अनुसार गर्छौँ, अब त्यस्तो हाई पनि छैन, जे होस् 25,000 प्लस लिन्छौँ हामीले।
ओके, एउटा सोमा गएको थियो,
हजुर।
हजुर।
त्यो धेरै कम भयो नि होइन, 5 जनालाई।
हजुर, त्यो होस् हामीलाई प्र्याक्टिस गर्नलाई पुगोस्।
5जना।
हामीले प्र्याक्टिस पनि हामीले पर आवर 300 तिरेर गर्नुपर्ने हुन्छ नि त। हामीले त्यस्तो राम्रो पनि पर्फर्म गर्दैन, मतलब हाई लेभलको अरू जे होस् नन ब्यान्डहरू जस्तो पनि छैन नि त त्यसैले।
तपाईँहरू कुन वेल नोन रिनाउन्ड ब्यान्डहरू छ नि, त्यो मध्ये कोबाट चाहिँ बढी प्रभावित?
हजुर, हामीलाई त
नेपथ्य।
नेपथ्य नै मनपर्छ। नेपथ्यको सङ विचार गर्नुभएको छ कभर सङ?
छैन नेपथ्यको
नेपथ्यको अहिलेसम्म गरेको छैन गर्नु चाहिँ हामीले।
ओके, तपाईँहरू लेडिज हुनुहुन्छ 5 जना होइन?
हजुर।
एकअर्काप्रति जलस हुने, एकअर्काप्रति चाहिँ त्यो हुन्छ नि कहिलेकाहीँ कुरा नमिल्ने, एउटाले भनेको कुरा अर्कोले नखाने, बाहिर प्रोग्राममा जाँदाखेरि होस् या सँगसँगै डिस्कसन गर्दाखेरि पनि होस्, आफ्नै सङको बारेमा आफै प्र्याक्टिस गरिरहँदाखेरि पनि त्यस्तो चाहिँ कतिको हुन्छ तपाईँहरूकोमा?
त्यस्तो त हुन्छ भनौँ अलिअलि। अब सबै 3 वर्ष भइसक्यो भने एउटै परिवारमा बस्दाखेरि त कति झगडा पर्छ दिदीबहिनीको दाजुभाइको हुन्छ नि होइन। अनि त्यस्तै हामी पनि थुप्रै वर्ष भइसक्यो, अझै यिनीहरूसँग त हामी स्कुलदेखिको साथी हो।
ए ए ए मारामार कपाल लामो छ कहिलेकाहीँ हुन्छ नि, ताना तान पर्छ कि
अनि त्यस्तो हुन्छ अलिअलि।
त्यस्तो त हुँदैन,
पर्दैन?
त्यस्तो त होइन, अलि
झगडा चाहिँ गर्छौँ। अनि जे होस् प्र्याक्टिस हुने बेलामा चाहिँ छोड्दैन, आफ्नो पार्ट जे होस् रिसाएर भए पनि गर्न चाहिँ कन्टिन्यू चाहिँ गर्नै पर्ने हुन्छ क्या।
यसो हुन्छ नि। कुनै बेला अब यो
रिसाएर चाहिँ इगो साइडमा राख्छौँ जे भए पनि।
इगोलाई साइडमा लगाउने हो।
हजुर।
रिस उठिरहेको हुन्छ। अनि जे होस् हाम्रो म्युजिकले नै हामीलाई सँगै राख्छ भनौँ न, अहिलेसम्म सँगै राखिरहेछ।
हजुर।
म्युजिकले चाहिँ त्यसरी स्ट्रङ बनाइदियो होइन?
हजुर।
ओके, तपाईँहरूको यो गोर्खालिज गर्ल्स ब्यान्ड भनेर जुन राख्नु भएको छ, गोर्खालिज भनेर चाहिँ किन राख्नु भएको, कसले चाहिँ क्रिएसन गरेको यो नाम?
हाम्रो प्रोग्राममा जाँदाखेरि हामी त्यति बेला हाम्रो उयो सकिसकेपछि जब हामी पाँचैजना भेट भयो अनि हाम्रो फर्स्ट प्रोग्राम थियो त्यो चाहिँ होइन। पाँचैजना भेटिसकेपछि हामी प्रोग्राममा गयो, नाम के भन्ने, अब अगाडि बोलाउँछ नि होस्टले, अब यो ब्यान्ड आउँदै हुनुहुन्छ के भन्ने के भन्ने भइरहेको थियो। अनि त्योभन्दा अगाडि पनि हामी ब्यान्डको नाम के राख्ने भनेर सोचिरहेको थियौँ। अनि ब्याक स्टेज चाहिँ हामीले त्यति बेला नाम चाहिँ उ त्यो भनेको कस्तो खालको नाम राख्ने भन्दाखेरि अब हुन्छ नि मान्छेहरूको नाम सुन्दा पनि अब सुन्दाखेरि पनि कुन चाहिँ मिनिङ के हो खोज्नुपर्ने टाइपको हुन्छ नि, त्यस्तो टाइपको नगरेर अब हामी गोर्खाली अब हामी भने नेपाललाई नै रिप्रेजेन्ट गरेर राखौँ न त हामी, किनभने नेपालमै अब केही गर्ने हो हामी अगाडि बढाउनु के अरे नेपाली अब जस नेपालमै बसेर हजुर चिनिने भनेको नै नेपाली भनेर हो।
यस, चिनिने भनेको नै। ओके,
अब हामी नेपाललाई नै रिप्रेजेन्ट गरेर नाम पनि त्यसै राखौँ भनेर सोच्दाखेरि अनि जब नाम बोलाउन पनि मान्छेले पछाडि आएर नाम के हो भनेर सोधिसकेपछि चाहिँ गोर्खाली गर्ल्स ब्यान्ड भनिदिनु भनेर त्यति बेला
वाह, त्यति बेला तुरुन्तका तुरुन्तै
हजुर,
हजुर।
इमिडिएटली यहाँको नाम चाहिँ जुरेको भनौँ न होइन।
हजुर।
गोर्खालिज गर्ल्स ब्यान्डको एउटा कभर सङ सुनौँ न त अब।
हाम्रो नेपाल
तपाईँहरूको अपकमिङ सङ भए पनि हुन्छ होइन, तपाईँहरूलाई नै एकदम मनपर्ने भए पनि हुन्छ।
हाम्रो अपकमिङ सङ।
अब हामी चाहिँ हाम्रो अपकमिङ सङ गर्दैछौँ।
ओके ओके,
अब यो सङ चाहिँ हाम्रो फ्यान्स फलोइङहरू जो पनि अहिले टेलिभिजनहरू बसिरहनु भएको छ उहाँ सबैको लागि।
आउँदैछ लाइभ आज यहाँ टिन टकबाट चाहिँ एयर हुँदैछ होइन?
हजुर। हजुर।
ओके,
गुन्जिरहेछ विभिन्न ध्वनि हर समय, सबै आफ्नो अस्तित्व स्थानमा।
This song होइन, अपकमिङ सङ हो यहाँहरूको गोर्खालिज गर्ल्स ब्यान्डको र एकदम रमाइलो भइरहेछ। गोर्खालिज गर्ल्स ब्यान्डसँग हामीले कुरा गरिरहेछौँ। उहाँहरूको अपकमिङ सङ पनि यहाँहरूको लागि चाहिँ एउटा हुन्छ नि क्लु बनेर आयो, मतलब एउटा कास्टिङको रूपमा चाहिँ आइसकेपछि म्युजिक भिडियो पनि आउँछ होइन, त्यसपछि अझ झनै पपुलर भइ नै हाल्छ। र मैले यहाँ कुरा गर्न खोजिरहेको थिएँ, गर्ल्सहरूको एउटा टिम छ होइन, गर्ल्सहरूको टिम चाहिँ कहिल्यै मिल्दैन भन्ने गरिन्छ, तर भनौँ न अलिकति कामले गर्दाखेरि रिसाएरै भए पनि हामी सँगै हुन्छौँ यहाँले भन्नुभयो। यदि म्युजिकको फिल्ड नभइकन अरू फिल्ड भइदिए भए त्यस्तो हुन्थ्यो कि हुन सक्दैन थियो होला, के लाग्छ?
अब त्यो त हाम्रो आफूले आफ्नो प्यासनलाई कति लभ गर्छ, मतलब हुन्छ नि कति इन्ट्रेस्टेड हुन्छ आफ्नो प्यासनतिर, त्यही अनुसार हुन्छ जस्तो लाग्छ। अब हामी एकदम हुन्छ, हामीले त्यो साथीहरूलाई सरी भन्छ भने नि इगो साइडमा राखेर सरी भन्छ, गरौँ यसरी नछोडौँ भन्छ।
सरी भन्दै
जे होस् युनिटी, जे होस् यो एउटा प्यासनको लागि के हुनुपर्छ, हामीले के गर्नुपर्छ भनेपछि चाहिँ एउटै म्युजिक फिल्डमा मात्रै नभएर अरूमा पनि त्यस्तो भयो भने हुन्छ होला सायद।
है।
हजुर,
ओके, लभको कुरा आइहाल्यो, म्युजिक लभको त कुरा भइहाल्यो, यहाँको फर्स्ट लभ के थियो?
फर्स्ट लभ गिटार भन्नु पर्ला।
फर्स्ट लभ गिटार, अरू कोही थिएन?
हजुर, त्यस्तो त केही थिएन।
गीताजीको?
त्यस्तो छैन भनौँ न अब, किनभने अब जुन लभ लाइफ हुन्छ त्यो र सबै काम एकैचोटि गर्न गाह्रो हुन्छ भन्छ नि। हामीले त म्याक्सिमम् टाइम भनेको हाम्रो म्युजिकलाई दिनुपर्छ कि दिनमा 4-5 घन्टा हामी सँगै हुन्छौँ। फर्स्ट लभै यिनीहरू भन्नुपर्छ, मेरो ब्यान्ड फर्स्ट लभ चाहिँ, किनभने हामी जतिखेर पनि सँगै हुन्छ क्या, छुट्ने भनेकै राति घर जाँदा छुट्ने त्यति मात्र हुन्छ।
तपाईँहरूलाई चाहिँ नि स्टेजमा जाँदाखेरि विभिन्न ठाउँमा हिँडिरहँदाखेरि गिटार बोकेर हिँडिरहँदाखेरि चाहिँ मेलहरूबाट कतिको चाहिँ त्यो डोमिनेट भएको जस्तो गरे जस्तो त्यो ह्यारेसमेन्ट भए जस्तो फिल हुन्छ कि हुँदैन कहिलेकाहीँ? त्यो ग्याङ हुन्छ नि एक खालको चाहिँ, त्यो के भन्छ रफ टाइपको क्राउडमा आउने पनि हुन्छ नि कतिपय त्यस्ता।
त्यो त हजुर, त्यो त धेरै नै हुन्छ भनौँ न। उनीहरू अब बोइज भएर पनि बोइजको त धेरै कम्पिटेटिभ जमाना छ नि त। अब हाम्रो त छैन, हामीले जे होस् हामीले प्लेटफर्म पाइरहेको हुन्छ, उनीहरूले चाहिँ पाएको हुँदैन। कति त रिसले पनि भन्छ कि हामीले चाहिँ पाउँदैन, उनीहरूले चाहिँ अब चिनेको भरमा स्टेज पायो भन्छ। अब
लिङ्कको
लेडिज
उनीहरूलाई के थाहा है।
भरमा
भएर पायो भन्छ होइन,
हजुर, हामीले पनि कति मिहिनेत त गरेको छ, उनीहरूले हाम्रो मिहिनेत चाहिँ देख्दैन, यतिकै प्लेटफर्म
लेडिज भएर।
स्टेज पाएको मात्र देख्छ होइन,
पायो भनेको मात्रै देख्ने, नराम्रो नराम्रो कमेन्ट धेरै भन्ने पनि हुन्छ, सपोर्ट गर्ने नि हुन्छ।
सपोर्ट गर्ने पनि हुन्छ है। अब तपाईँहरूको अपकमिङ एल्बमको नाम त अहिले सोचिसक्नु भएको छैन भन्नुभएको छ होइन, एल्बम छिटै आउँछ, यहाँहरूको एकदम राम्रो होस् र इन्डियन सिङ्गरहरूसँग पनि स्टेज सेयर गर्दै हुनुहुन्छ है यहाँहरूले?
हजुर।
Okay, thank you so much, all the best. र हाम्रो अडियन्सहरूलाई के भन्न चाहनुहुन्छ, अब आफूहरू जस्तै हुन्छ नि गिटार बजाएर, ड्रम बजाएर, गीत गाएर अगाडि आउन चाहनेहरूलाई?
त्यही हो, आफ्नो प्यासन नछोड्नु, जुन कुरामा कन्टिन्यू गरेको छ त्यही कुरालाई कन्टिन्यू राख्नु। अब धेरै मान्छे हुन्छ, मोटिभेट गर्ने मान्छे पनि हुन्छ, डिमोटिभेट गर्ने मान्छेहरू पनि धेरै हुन्छ। अब आफैले के गर्नु छ भन्ने सोचेर अगाडि बढ्नुपर्छ। अब म केटी हो, मैले गर्नु सक्दैन भनेर त्यसरी अब हार मान्ने, पछाडि हट्ने त्यसो नगरौँ, जे होस् अगाडि बढौँ, केटी भएर पनि केही गरेर देखाउनुपर्छ भन्छु।
सुषमाजी
म त गोर्खालिज गर्ल्स ब्यान्ड भयो, जे होस् हाम्रो गर्ल्स ब्यान्ड भयो भने गर्ल्सहरूलाई डोमिनेट चाहिँ नगरिदिउँ, जे होस् हामीलाई सपोर्ट गरौँ, जे होस् अब आफ्नै त हामीलाई अब आफूलाई सपोर्ट गरेको त अलि अगाडि बढ्छ नि त हामी, उनीहरूको सपोर्ट बिना त, फ्यान्सहरूको सपोर्ट बिना त अब केही पनि गर्न सक्दैन, जे होस् सपोर्ट गरौँ हामीलाई।
कुन लेभलमा पढ्दै हुनुहुन्छ अहिले ब्याचलर दुवैजना?
हजुर।
हजुर।
यहाँहरू त क्लास फ्रेन्ड पनि हुनुभयो है। Okay, thank you so much. हामी फेरि कुरा गर्छौँ, अहिलेको लागि भने टिन टकबाट अब छुट्टिने बेला भयो है त। Thank you. दर्शकवृन्द, टिन टकमा एकदम रमाइलो कुरा भइरहेको थियो गोर्खालिज गर्ल्स ब्यान्डसँगको कुराहरू सेयर गर्दाखेरि, तर टाइम भने हामीसँग रहेन। नेक्स्ट डे नेक्स्ट पर्फर्मका साथ उहाँहरूको न्यू एल्बम आइसकेपछि हामी फेरि पनि कुराकानी गर्छौँ। टिन टक एबिसी न्युज टेलिभिजनमा हेर्दै गर्नुहोला। शारदा आजको लागि प्रोग्राम टिन टकबाट बिदा हुन्छु। बाई।